नमस्कार, आज हामी बागवानी कृषि अनुसन्धान केन्द्रमा आएका छौँ। लामो समयसम्म यस बागवानी कृषि अनुसन्धान केन्द्रमा कार्यरत एकजना कर्मचारी हुनुहुन्छ हामीसँग। बुवा, हजुरको परिचय?
मेरो नाम श्रीराम प्रसाद काईराला, घर मालेपाटन, पोखरा 5, मालेपाटन।
हजुर।
म अहिले कार्यरत भएको 27 वर्ष भयो।
ओहो हो। म उहाँसँग केही प्रश्न गर्न चाहन्छु यो बागवानीको विषयमा। अनि हजुरले 27 वर्ष भयो यो बागवानीमा चाहिँ काम गर्न थाल्नुभएको, तपाईँहरूले कस्ता कस्ता बिरुवाहरू बिउहरू उत्पादन गर्नुभएको छ?
हामीहरूले यहाँबाट चाहिँ नयाँ जातको बिउहरू लिएर आएर सबै चाहिँ नि हाइब्रिड बिउहरू निकाल्नलाई, उन्नत बिउ निकाल्नलाई हामीहरूले कोसिस गरिएको छ।
हजुर। हजुर।
जस्तै अब सिर्जना जातको गोलभेडा होइन, अब जस्तै गएर चाहिँ 40 दिने मुला, मनोकामना रायो होइन, अनि विभिन्न जातका पिँडालुहरू सङ्कलन गरेर निकाल्न छौँ।
हजुर। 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 हजुर।
मेकेनिया नट पढो, जापानिज कडु भनिन्छ यसलाई, एभोकाडो होइन।
हजुर। हजुर।
त्यस्तै गरेर तरकारीका बिरुवाहरूमा काउली, बन्दा, प्याज, रायोको साग, भेन्टा, विभिन्न जातका बिरुवाहरू उत्पादन गर्छौँ। अनि किसानहरूलाई सरल मूल्यमा बिक्री वितरण गर्छौँ। जस्तै ताजा तरकारीहरूमा खासै हामीसित त्यति धेरै हुँदैन।
हजुर।
हाम्रो बिउ उत्पादन कार्यक्रम हो, लक्ष्य हो। त्यसले गर्दाखेरिमा हामीले ताजा तरकारी त जस्तै अब यो काउलीहरूको बिउ हामी कहाँ त्यति हुँदैन। काउली, बन्दा अलिअलि बिउ। सूर्यमुखी खुर्सानी, सिजनली सामानहरू सबै तरकारीहरू, बिउहरू, सिजनली बिउहरू, बेर्नाहरू हामीहरू बिक्री वितरण गर्छौँ अब सरल मूल्यमा।
हजुर। अनि अङ्कल सुन्नु, हजुरहरूले यो हाइब्रिड बिउ उत्पादन गर्नुहुन्छ होइन, त्यो हाइब्रिड बिउ त तपाईँको एक वर्षभन्दा अर्को वर्ष काम दिँदैन भन्छन्, के छ हजुरहरूको यहाँ?
तपाईँको यस्तो तपाईँको हाइब्रिडले यहाँ अब यो सिर्जना जातको टमाटरहरू 2 वर्षलाई चाहिँ नि हुन्छ।
हजुर।
हामीले यहाँ चाहिँ यसलाई क्रसिङ गरेर निकाल्ने हो। त्यसले गर्दा 2 वर्षसम्म हामीले प्रयोग गर्न सकिन्छ।
हजुर।
जस्तै यो अब हामीले बेच्दाखेरि सरकारी रेट अहिले 80,000 रुपियाँ किलो पर्छ भने बाहिर किन्दा तपाईँहरूले डिलरहरूमा किन्नुभयो भने एक लाखभन्दा बढी पर्छ। यहाँ जस्तै हामीले बोडीको बिउ मालेपाटन 1 बोडीको बिउ उत्पादन गर्छौँ, यहाँ 500 रुपियाँ किलो, बाहिर किन्नु भने तपाईँको 1000 रुपियाँ किलो पर्छ।
हजुर। अङ्कल यो के हो, यो देखिरहेको छु, यो के हो, यो नयाँ चुकुन्दर?
यो चुकुन्दर हो, चुकुन्दर।
ए, अनि यो त म नयाँ लाग्यो यसको यो लगाएको।
यो चुकुन्दर हो। तपाईँको यसको चाहिँ नि तल सलागुम जस्तो डल्ला हुन्छ हो।
गाँठा हुन्छ। हजुर।
यो अहिले खानको लागि तपाईँको यसमा रगतको प्रोटिनको मात्रा रगत बढी मात्रा, त्यसले गर्दा नयाँ जात
ए, यो नयाँ जात हो। यसको फल पात सबै खान मिल्छ।
मिल्छ।
ठिक। अनि यो यतापट्टि यो साग देखिरहेको छु।
यो जान्छ। त्यस्तो जिरीको साग हो, जिरीको साग हो,
हजुर, जिरीको साग भन्छ, यो चाइनिज साग भनिन्छ यो।
चाइनिज साग। यो तपाईँको कस्तो भने यो सलाद खान मिल्छ,
ए, सलाद खानु।
काँचै खान मिल्छ साग।
अनि यो देखिरहेको छु, यसलाई के भन्छ?
यो त फुल हो।
फुल हो है। हो, यो केराउ ठुलो खालको केराउ होला जस्तो।
यो केराउ, यो सिक्किम,
सिक्किम?
सिक्किम जातको हो कि आर्केल। आर्केललाई खाक्रो चाहिँदैन, सिक्किमलाई खाक्रो चाहिन्छ।
ए हजुर। ए, सिक्किम जात। त्यो भुजुर भुजुर परेको देखिरहेको छ त्यो साग, हेर्नु न। यो चाहिँ अब सलाद खानलाई हो कि साग खानलाई हो यो?
यो सलाद खानलाई
सलाद खानलाई।
यो पकाउँदाखेरि
अनि अरू के के लगाइन्छ अङ्कल यस्तो भुइँमा?
हामीले लगाउनु हाम्रो आलु छ होइन, रायोको साग छ, वहाँ काउली भेन्टा छ होइन, यहाँ बन्दा डेमोन्स्ट्रेसनमा यो साग भयो, विभिन्न सागहरूको सङ्कलन छ क्या।
हजुर। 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 यो मैले है कुरो गरेको थिएँ, यो के अरे
बन्दा टाइपको
के भन्छ यो बुजुर्ग अलिक सानो छ नि, यो एकै ठाउँ।
यो जिरीको साग हो यो,
जिरीको सागै हो। हजुर।
हुन्छ कति राम्रो थियो है।
ए, एकदम राम्रो देखिएको छ यो, हेर्नु वातावरणलाई पनि अहिले।
यो
यताको यो खैरो।
जातमा पनि फरक, सागको जात त एउटै एउटै हो होइन, खान मिल्ने साग हो यिनीहरू।
ए, यो खान मिल्ने हो है? ए।
यो हामीले के हो डिपोजिटमा देखाउने भनेर नटिपेको।
ए,
अब यो बन्दा,
यो बन्दा भइहाल्यो। यो यताको पनि बन्दा हो र?
यो होइन।
वर्षेनी हजुरहरूले विभिन्न फलफुलहरू लगाउनुहुन्छ, सब्जीहरू लगाउनुहुन्छ, त्यसबाट उत्पादित बिउहरू हजुरहरूले बजारमा बेच्नुहुन्छ। यसबाट हजुरहरूलाई कति आम्दानी हुन्छ त?
आम्दानी गर्ने भन्दा नि किसानहरूलाई हामीहरूले सिकाउने माध्यम ठुलो हाम्रो अनुसन्धान हो।
हजुर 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 एकदम।
नयाँ नयाँ भेराइटीहरू लिएर आएर यहाँ अनुसन्धान गरेर यो हुन्छ हुँदैन भन्ने उ गरेर निचोड पिएर किसानहरूलाई हामीले बिउ बेर्न दिने काम हो हाम्रो।
हजुर हजुर
हामीले जस्तै नजानेका किसानहरूलाई हामीले तरकारी लगाउन सिकाउने हो।
एकदम।
जस्तै अहिले हाम्रो अफिसले 4-5 ठाउँमा चाहिँ यो कार्यक्रमहरू राखेको छ। जस्तै अर्मलामा जग्गा हलेदो, अदुवा, आलु होइन, विभिन्न जातका तरकारीहरू लगाएको छ।
भोक लागेको भए कता भोक लाग्यो नभन्नु।
स्याङ्जा टुकुन्चोर लगाएको छ होइन।
हजुर।
अब पहिला यहाँ नाउडाँडामा थियो।
तिमी फोटो खिच्न जस्तो छैन ननभेज बनाउँछ भनेको।
जस्तै किसानहरूले एउटा टनेल बनाएर कोदो उमार्ने ठाउँमा एउटा टनेल मात्रै बनाएर गोलभेडाको बिउ उत्पादन सिर्जना गरे भने 1 लाख रुपियाँ किलो बिक्री हुन्छ। हामीले त यहाँ उत्पादनभन्दा अनुसन्धान गर्ने, किसानहरूलाई यो तरिकाले गर, खेती किसान गर भनेर सिकाउने माध्यम हो हाम्रो अफिसको काम सबभन्दा ठुलो। हामीले यहाँबाट रासो निकाल्ने, पैसै निकाल्ने, रासो तरकारी बेचेर गर्ने होइन। हामीले नयाँ नयाँ भेराइटीहरू लिएर आएर यहाँ अनुसन्धान गरेर 2-3 वर्ष हामी अनुसन्धान गर्छौँ। 2-3 वर्षसम्म अनुसन्धान गरेर यसको निचोड निकालेर किसानलाई चाहिँ वितरण गर्ने
भनेपछि अब जे जति हजुरलाई आउँछ हजुरहरूले त्यो अनुसन्धानमै लगाउनुहुन्छ।
लगाउने। जस्तै यो आलु, अब अहिले चाहिँ यो आलु चाहिँ दानावाला आलु होइन, सानो मकैको दाना जत्रो आलु हो यो।
हजुर।
यसको बिउ उत्पादन गरेर हामीले किसानलाई तुसारोबाट बचाउनलाई हामीसित जनकदेव भन्ने आलुको जात छ, त्यो तुसारो लाए पनि नमर्ने जात हो।
हजुर। हो।
टुसा भनेको तुसारो।
किसानहरू अहिले धेरै मन पराउन थालिसके। त्यो जनकदेव भन्ने आलु किसानहरू धेरै मन पराउन थालिसके।
हजुर।
त्यसले गर्दाखेरि।
हुन्छ अङ्कल, हजुरले हामीलाई धेरै कुराहरू जानकारी गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।
वाउ हिमाल।
बन्द गर्नु।